The light can reach you in the desperate times to change your soul and change your mind. I will rise, the fire in your eyes made me feel alive. Silent love, I was 2 feet above the hollow ground. I was losing my ground, running from your fate. Run, you know you're too late when you missed your chance, when no one is there. The fire and the air, we met one day, but now it's late.
नमस्ते सबैजनालाई। आज चाहिँ हामी धरानसम्मको राइड छ।
यात्रा अनि गन्तव्य अगाडि थियो अनि हामी त्यसको पछाडि। अनि दिन ढल्दै थियो अनि हामी अगाडि बढ्दै थियौँ, तर अफसोस।
जिन्दगीमा अब यस्तो यात्रा गर्दिनँ म कसम होला।
हेलो म्यान, नमस्ते सबैजनालाई। अहिले चाहिँ बिहानको 3:25 भएको छ। आज चाहिँ हामी धरानसम्मको राइड छ। अब अलिक चाँडै नै जाने भनेर हामी चाहिँ चाँडै उठ्यौँ। अब अहिले चाहिँ हेर्दा अन्धकार अन्धकारै छ, त्यही पनि अलिक छिटो जाने भनेर हामी उठिसक्यौँ। ल, आजको राइड चाहिँ जे होस् फन पनि हुनेछ, अलिकति हार्ड पनि हुनेछ, किनभने अब लङ कहिले हानेको छैन। त्यो भेटौँला।
लाएर यहाँनिर चाहिँ जाम अलिक बेसी हुन्छ है जग्गातिर। अब अलिकति बिग्रेको बाटो भनेर गाडीले तानेन यार यसले। ए छिटो छिटो ब्याक आउँछ है यो। यहाँ हो है माथिबाट खस्ने बाटो चाहिँ पानीले सबै खोला त ठुलै छ त हौ। यतिको बाटो यतिको उठाइदिएको नि होइन?
यो त उठाएको नि हो, मजा।
अस्ति नै हामी गाडीमा आउँदाखेरि उता खोलामै थियो क्या बाटो त। यतिको त धेरै माथि। ल म त आइपुगेँ नि अब त्यहाँनिर होइन। बससँगले हामी चाहिँ यो रोसी खोला आयो, टक्क आइपुगिसक्यौँ। फेरि घरबाट हिँड्दाखेरि चाहिँ भिडियो नगरेको किनकि राति नै थियो नि त, अनि केही देखिँदैन थियो। माथिल्लो बाटो आउँथ्यो कि पानीले पहिरो गएर यो बाटो ठ्याक्क जोडेको छ यहीँनिरबाट, यही बाटोबाट जोडिन्छ। टक्क लाएर म चाहिँ यसरी उठेर बसिरहेको छु है, चलेर कहाँ भइसकेछ। पछाडि यहाँनिर ब्याग धेरै छ नि त, अनि दुईजना बस्न अलिक गाह्रो भएर चाहिँ अलिक पर पुगेर मिलाउँछौँ भारी। बिहानको मौसम छ है, अहिले टक्क कति बज्यो भन्दाखेरि 5:30 भएछ। अलिक चाँडै हिँडेको थियौँ हामी, जाम हुन्छ भनेर, तर बाटो त एकदम जाम छ है। मार्की पुलको छेउमा चाहिँ पुरा बिहान बिहान यस्तो खतरा जाम भएर डेन्जर होइन। हामी चाहिँ यहाँ खाजासाजा खाइवरी रेडी हुँदैछौँ, अब जान्छौँ है एकछिनपछि। जाम हुन्छ अनि बाटो त डेन्जर छ त, आरामले आरामले। यो चाहिँ पानी परेर बाटो चाहिँ डेन्जर बनाइदियो यार यहाँ चाहिँ। बवाल भइरहेछ है हाम्रो राइड चाहिँ एकदम सेफ्टी गइरहेछ है, सबैजना सेफ्टी आउनु होला। है केटा हो, राइड आउनु पऱ्यो, राइड आउनु पऱ्यो। पानी परेन भने चाहिँ, पानी पऱ्यो भने चाहिँ फेरि बिजोग हुन्छ। राइडर
पछाडि पछाडि बसिरहेको छु। टक्क अब
एकचोटि एकछिन रेस्ट भनेको नि हामी यतातिर कुन ठाउँमा अरे? धुर्कोटमा गएर एकछिन बस्छौँ, नभए ननस्टप जान्छौँ है त हामी, टाइम जाने हो। आरामले है, टक्कसँगले देख्न सकिन्छ भ्यूहरू। अब नजरा भनेको छ होइन केटा हो।
हामी चाहिँ झ्याप्ले खोला क्रस गरिसक्यौँ है। यो पछाडि हो झ्याप्ले खोला। अनि अब यो अगाडि के के आउँछ ठाउँको नाम पनि थाहा छैन। Let's see है जाउँ के हुन्छ। बवाल भइरहेछ तर राइड रमाइलो पनि भइरहेछ है एकदम। पछाडि ब्यागले गर्दा अलिकति बस्नु गाह्रो गाह्रो चाहिँ भइरहेछ, तर केही छैन। टक्क मूलकोटमा आइपुग्यौँ है अहिले। अब यहाँबाट बर्दिवास चाहिँ 95 किलोमिटर छ। ऐनै ऐना छ है गाइस, माथि है ठाउँमा आइपुग्यो। अब सर्ट लाएर खुर्कोट 18 किलोमिटर अझै। यो कर्नरिङहरू चाहिँ एकदम बिस्तारै ध्यान दिएर आउनु होला है तपाईँहरू, लास्टै गाह्रो गाह्रो हुनसक्छ है। गाडीको भ्यूहरू बवाल छ। ल केटा हो, हामी टक्क यहाँनिर खुर्कोटको मूलकोटको बिचमा छौँ है। कहाँ बाटोमा बसेको बिस्तारै है, ऐनै ऐना भएको ठाउँमा आइपुग्यौँ। एकदम सेफ राइड भइरहेछ। कस्तो भइरहेछ राइड?
बब्बाल।
बवाल है। हालत देख्न सक्नुहुन्छ हाम्रो। एकछिन बसेर जान्छौँ हामी है। टक्क ल अब हामी यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। अब यहाँ पूजा गर्ने अनि त्यसपछि जाने हो है। ऐना चढाइराख्नु पऱ्यो यहाँ पहिला चाहिँ। एउटा ऐना चढाइराख्ने होइन बुढो, ऐना चढाइराख्नुपर्छ ल एउटा, किन्नु पाउँछ नि त एउटा, कि पाउँदैन?
कहाँ छ अन्य चाहिँ?
ल है, अब हामी यहाँ टिका लाउन आएछौँ। ल टिका पनि लगाइयो, चक्लेट पनि खाइयो। केटा हो, हामी चाहिँ टक्क अब खुर्कोट पुग्न आँट्यौँ है। यहाँ लगभग 10 किलोमिटर जति छ खुर्कोट पुग्नुको लागि। कहाँ खुर्कोटमा गएर बस्ने हो कि के गर्ने हो? बवाल छ है भ्यू चाहिँ, यस्तो भ्यूको मजा लिनु होला है गाइजहरू। यस्तै छ है जिन्दगानीमा। फेरि बस्नुको लागि अहिले यस्तो कम्फोर्टेबल भइरहेछ, ब्याग लगाएको छ नि त पछाडि, यो ब्यागले गर्दाखेरि लास्टै सजिलो भइरहेछ बस्नको लागि। फाइनली हामी खुर्कोट पनि आइपुगिसक्यौँ है। अब यहाँबाट चाहिँ सिन्धुली आउँछ होला, सिन्धुलीको कर्नरतिर बाटो छ। यो बाटो चाहिँ खोटाङ जान्छ है, खोटाङ जाने हो। यो बाटो भोजपुर जाने हो, यताबाट पनि भोजपुर जान्छ। हामी चाहिँ दोभानमा आइसक्यौँ। चाहिँ यो बिबी हाइवे हामी जानुपर्ने हुन्छ टक्क है। सिन्धुली आइपुग्न आँटेको छ। ल है, हामी यहाँनिर सिन्धुली गढी प्रवेशद्वार यताबाट बाटो रहेछ, हामीबाट बाटो। सिन्धुली आइपुग्यो। सिन्धुलीको कर्नरिङतिर छौँ है हामी चाहिँ बिचतिर। बाइकमा रिङ्गाटा चल्ने रहेछ पुरा, घुम्दा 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 त उता घुमाउँछ उता घुम्छ पुरा। फाइनली चियाबारी बजार पनि हामी कटिसक्यो। चियाबारी है यो चाहिँ चियाबारी। अब चियाबारी अलिक अरूतिर आइपुग्यौँ। अनि अब यहीँ खाना खानु पऱ्यो भनेर यता ल्याउनु नि, यतै हो।
खाना खानु पऱ्यो अनि हालत खराब भइसक्यो मेरो खुट्टा दुखेर। खाना खाएर भेटौँ है त अब। अनि ब्रेक तातेर धरानी भयो बाइक चाहिँ। आम्मा, कस्तो बनाएको हिलोले यस्तो भयो है। अलिकति पछाडि बस्नुलाई कम्फर्टेबल हुन्छ। यसले गर्दाखेरि चाहिँ लास्टै गाह्रो हुने रहेछ यता झरेको झरेको। म चाहिँ खाना खाइ यहाँनिर चियाबारीमा खाना खाएर जाँदैछौँ म चाहिँ है। चियाबारीको चियाबारी गर्मी हुन थालेछ नि त, यता अलिक तराई तराई पर्छ नि त, त्यही भएर गर्मी बेसी हुन्छ यता चाहिँ। फाइनली गाइस हामी भिमान आइपुग्यौँ टक्क। यो एरियाबाट चाहिँ कटारी, गाईघाट, चतरा, धरान है, यो बाटो हो। भिमान खोला पुल। पनि जङ्गलतिर लगाएर।
अब चलाउनु के को शीतलमा मलाई।
अलि पर हिँड्नु नि है।
गाईघाट 89, धरान 100।
अझै ठ्याक्कै 163।
त्यो रोक्यो क्या मलाई।
ल ठ्याक्कै अब आधी बाटो रहेछ ठ्याक्कै। यो बाबुले आधी बाटो चलायो, अब आधी बाटो यो बाबु सकिने भयो। अब चाहिँ अब ढाड दुखेर कस्तो हुन्छ भन्ने कुरो यो बाबुले चाहिँ थाहा क्या। ल गाइस अब चाहिँ यो कटारी आइपुग्न लाग्यौँ हामी। बाबुको आजको डेस्टिनेसन यतिसम्म चाहिँ अब पालो मेरो हो। अनि एकछिन यहाँनिर बाइक तातिरहेछ, अब एकछिन वरिपरि अब यहाँबाट एकैचोटि निक्लिन्छ है त हामी ट्याक्क लाएर। लास्टै गर्मी छ यहाँनिर त, आम्मा यस्तो यहाँ घाममा बस्यो भने त यहाँ त पाक्ने रहेछ अझै पनि। सो एकछिनमा भेटौँ है त गाइस। अब म यहाँसम्म कसरी आइपुगेँ त याद गर्नु नि, बस्ने बित्तिकै फिलापिके भन्छ अनि म कसरी आइपुगेँ यहाँदेखिको। तर गर्मी चाहिँ लास्टै रहेछ केटा हो यता अझै पनि है। ओ धरान गाईघाट कपालटार कता हो? हेत्तेरिकी।
जिन्दगीमा अब यस्तो यात्रा गर्दिनँ म कसम होला।